ज्यूले आज आर्थिक वर्ष 2083-84 का लागि बजेट पनि ल्याउनु भएको छ र पक्कै पनि तपाईँहरूले पनि बजेट भाषण सुन्नुभयो होला भन्ने मैले आशा गर्दछु, किनकि यो चाहिँ आगामी आर्थिक वर्षको बजेट भएको हुनाले र जेनजी आन्दोलनपछि गठित सरकार र त्यसपछि निर्वाचन भइसकेपछिको यो सरकारको पहिलो बजेट होइन, झन्डै 2/3 बहुमत प्राप्त सरकारको पनि पहिलो बजेट भएको हुनाले, त्यसै गरी अर्थविद अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको स्वर्णिम बजेट भनेर पनि यसलाई लिएको छ र पक्कै पनि हामी कर्मचारीहरूको लागि र हामी स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि चाहिँ यसमा खुसीको कुराहरू छन् होइन। स्वास्थ्यतर्फ 101 अर्ब बजेट कर्मचारीहरूको नाइट भत्तामा होइन, जुन 150 दिँदै गरिआएको थियो त्यसमा चाहिँ दोब्बर गरेको छ, भनेको 300 होइन। स्वयंसेविकाहरूको यातायात खर्चमा 50% वृद्धि भएको छ होइन। अब कर्मचारीहरूको हकमा सुरु तलब स्केल होइन, चौथो हामी सहायक स्तर चौथो कर्मचारीको 32,902 हुन्छ भने त्यसको 10% बढाइएको छ र त्यो 10% बढाएर जुन हुन्छ त्यसमा पनि फेरि तपाईँको 10% प्रोत्साहन भत्ता दिँदाखेरि करिब 21% चाहिँ तलब वृद्धि भएको छ। तर त्यो प्रोत्साहन भत्ता चाहिँ कसलाई दिने हो भन्ने कुरा अहिले यकिन भएको त छैन, तैपनि अब करिब आगामी गएका वर्षहरूमा बजेटमा चाहिँ कर्मचारीहरूको तलब नबढाएको, खालि महँगी भत्ता मात्रै बढाएर चाहिँ आँखामा छारो हालेको जस्तो गरिरहँदा अहिलेको सरकारले चाहिँ यो तलबमै नै सुरु तलबमा नै 10% बढाएर सबै कर्मचारीको न्यूनतम तलब 45,000देखि अधिकतम 1 लाखभन्दा माथि पुर्याएको छ। त्यो खुसीको कुरा हो र यस सम्बन्धी अरू कुराहरू पनि छन् र तपाईँहरूले ती कुराहरू जान्न चाहनुहुन्छ भने मेरो फेसबुक प्रोफाइल सुदीप कुमार खड्कामा जानुहोला, त्यहाँनिर मैले बजेटको चाहिँ कुराहरू सेयर गरेको छु र बजेट आइरहँदा टिपोट गरेका कुराहरू पनि मैले त्यहाँ सेयर गरेको छु र त्यो भन्न चाहेँ। र तपाईँहरू पनि एकदम उत्साहित हुनुभएको छ होला पढाइको लागि र उत्साहित हुनुपर्ने बेला पनि हो, किन भन्दाखेरि सरकारले पछिल्लो समय अब कर्मचारीहरूको मनोबल बढाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने जस्ता नीतिहरू लिइरहँदाखेरि चाहिँ कर्मचारीहरूको तलब बढाउनु अनिवार्य थियो र चाहिँ अहिले बढेको पनि छ है। त्यसो हुँदा तपाईँहरूले आफ्नो तलब क्यालकुलेसन गर्नुभयो होला होइन। 32,902 चौथो तहकाले पाउँथे र त्यसै गरी पाँचौँ तहकाले चाहिँ 34,730 पाउँथे भने त्यसमा 10% चाहिँ वृद्धि भएको छ है। 32,902 10% गरिरहँदा तपाईँहरूको करिब 3,900, 3,092 चाहिँ यसरी चाहिँ वृद्धि हुन्छ। त्यसो हुँदा तपाईँहरूको पढ्ने जोस जाँगर आउँछ है। र अब हाम्रो तलब अधिकार बढिरहँदाखेरि हाम्रो कर्तव्य के हो भन्ने कुरा पढौँ। हामी कर्तव्यतिर पढ्दै थियौँ, हाम्रो काम जिम्मेवारी पढ्दै थियौँ। हिजो हामीले स्वास्थ्य सेवाको हेल्थ इन्सपेक्सन समूहको चौथो तह अयवको जब डिस्क्रिप्सन पढ्यौँ भने आज हामी स्वास्थ्य सेवा कम्युनिटी नर्सिङतर्फको चौथो तह अनमी पदको चाहिँ कार्य विवरण तथा जिम्मेवारी, कार्य जिम्मेवारी चाहिँ पढ्छौँ। जब डिस्क्रिप्सन पनि भनिन्छ, त्यसको बारेमा आज कुराकानी गर्छौँ। जब डिस्क्रिप्सन अफ है एएनएम, यसलाई के भनिन्छ त फोर्थ है, सहायक स्तर चौथो तह भनिन्छ। अब तपाईँहरूलाई थाहा नै छ होइन। अब यो कुराहरू तपाईँहरूलाई थाहा नै छ होइन। पदहरू सेवा भनेको यसको स्वास्थ्य सेवा हुन्छ है। समूह भनेको साथीहरू कम्युनिटी नर्सिङ भनिन्छ। कम्युनिटी नर्सिङ है। अब यिनी कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब उसको उत्तरदायित्व होइन, उत्तरदायित्व चाहिँ कोसँग हुने भन्दाखेरि नर्सिङ प्रमुख, नर्सिङ प्रमुखसँग हुने है। अनि त्यसै गरी कार्यालय प्रमुखसँग हुने है। त्यसै गरी स्थानीय तहमा छ भने स्वास्थ्य शाखासँग हुनु पर्यो, शाखासँग हुनु पर्यो। अनि त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयसँग पनि हुनु पर्यो है। र यसको अनुगमन यसले कसले गर्छ त? अनुगमन सुपरिवेक्षण, अनुगमन सुपरिवेक्षण भन्नाले चाहिँ आफ्नो निगरानीमा रहेका सहायक स्तर, चौथो तथा सहयोगी कर्मचारी है, कार्यालय सहयोगी जुन कर्मचारी हुन्छन् उनीप्रति हुनुपर्छ अनुगमन सहयोगी कर्मचारी। ल, यसरी चाहिँ अनुगमन यो सामान्य कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ है। अनमी भनिसकेपछि स्वास्थ्य सेवाको कम्युनिटी नर्सिङतर्फको उत्तरदायित्व नर्सिङ प्रमुखसँग हुनु पर्यो, कार्यालय प्रमुखसँग, स्वास्थ्य शाखासँग, जिल्ला स्वास्थ्य कार्यालय। त्यसै गरी अनुगमन आफ्नो निगरानीमा काम गर्ने जुन नर्सिङ विद्यार्थीहरू हुनसक्छ, सहायक स्तरका कर्मचारी हुनसक्छ, त्यसै गरी सहयोगी कर्मचारीहरूको अनुगमन सुपरिवेक्षण गर्न सक्नुहुन्छ है। ल, अब यो भयो सामान्य यसको चाहिँ जानकारी है साथीहरू, जानकारी सामान्य जानकारी भयो। र काम, कर्तव्य, अधिकार, उत्तरदायित्व है, त्यो चाहिँ स्वास्थ्य सेवा ऐन र नियमावलीको मातहतमा रहेर त्यसपछि जुन नर्सिङ परिषदले चाहिँ घोषणा गरेका तिनी कोड अफ इथिक्स छन् त्यसलाई मनन गर्दै काम जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ है। किन भन्दा कोड अफ इथिक्स जुन छ त्यसको पालना गर्नुपर्ने हुन्छ। ल, त्यसलाई मेटाउँ है, त्यो थाहा पाएकै कुरा हो, तपाईँहरूलाई सर र मैले यसो रिभिजन गराएको मात्रै हो, किनकि तपाईँहरूलाई यी कुराहरू थाहा नै छ है, कसको कसकोमा हुन्छ के हुन्छ भन्ने कुरा। अब यसको मुख्य काम है, मुख्य काम भनेको चाहिँ के के छन् त कुरा हामी अब मुख्य जब डिस्क्रिप्सनमा जान्छौँ। र त्यहाँ जानु अगाडि चाहिँ त्यहाँनिर के भन्छ त भन्दाखेरि सेवा सम्बन्धी कार्य के के गर्छ त भन्नुहुन्छ। एक नम्बरमा अन्तरङ्ग है, अन्तरङ्ग सेवा प्रदान गर्छ। अब यसमा के हुन्छ साथीहरू भन्दाखेरि वार्डमा भर्ना भएका बिरामीहरूको स्वास्थ्य उपचार गर्ने, स्वास्थ्य उपचार गर्ने। अब त्यसमा के के कार्य पर्छन् त भन्दाखेरि बिरामीलाई नियमित औषधि सेवन गराउनु है, औषधि सेवन गराउनु, बिरामीको सरसफाइ र सुरक्षामा ध्यान दिने है, बिरामीको सरसफाइ, बिरामी तथा त्यो वार्डकै सरसफाइमा ध्यान दिनुपर्छ, बिरामीको सरसफाइ तथा वार्डको सरसफाइको बिरामीको सरसफाइ तथा वार्डको सरसफाइको ध्यान दिने होइन, त्यहाँ चाहिँ सरसफाइ राम्रो भइरहेको छ कि नै भनेर ध्यान दिने, समयमा औषधि उपचार गर्ने होइन, डिस्चार्ज गर्ने, डिस्चार्ज गर्दाखेरि चाहिने चाहिँ आवश्यक सामग्रीहरू कागजातहरू मिलाउने होइन, अनि अब राउन्डमा आएका डक्टरहरूलाई सहयोग गर्ने, उपचारमा लागेको है, उपचारमा लागेका डाक्टर तथा स्वास्थ्य कर्मीलाई सहयोग गर्ने। सहयोग गर्ने यी चाहिँ अन्तरङ्ग सेवाहरू छन् साथीहरू। अब यस्तै यस्तै कुराहरू अन्य पनि थप्न सक्नुहुन्छ, जस्तो बिरामीको चाहिँ हेरचाह गर्ने, 24 घन्टा अन्य साथीहरूलाई ह्यान्डओभर दिने, ह्यान्डओभर लिने, अनि केही गाह्रो साह्रो भएमा तुरुन्त चाहिँ डक्टरहरूलाई खबर गर्ने, बोलाउने, यिनी कार्यहरू पनि हुन्छन्। तपाईँहरूले आफू जस्तो तपाईँहरू लेबर वार्डमा काम गर्नुहुन्छ, जनरल वार्डमा काम गर्नुहुन्छ, पेइङ वार्डमा काम गर्नुहुन्छ होइन, जेरियाट्रिक वार्डमा चाहिँ बच्चा वार्डमा काम गर्नुहुन्छ, त्यहाँ चाहिँ के के काम गर्नुहुन्छ त, के के जिम्मेवारी हुन्छ, त्यही कुराहरू हुन्छ। र अब हामी सुरक्षित मातृत्व सेवा, सुरक्षित मातृत्व सेवा प्रदान गर्छ। त्यसमा चाहिँ के के हुन्छ त भन्ने कुराहरू हामी गरौँ। सुरक्षित मातृत्व सेवामा गर्भवती जाँच तथा परामर्श, है, परामर्श दिने, गर्भवती जाँच गर्ने होइन। त्यसै गरी अब सुत्केरी गराउने र त्यसको व्यवस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने है, यो काम पनि गर्नुपर्छ। गर्भावस्थामा आउने जटिलताको व्यवस्थापन गर्ने है। त्यसै गरी सुत्केरी अवस्थाको जटिलताहरू पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ है। ल, यसमा बुझिँदैछ, अक्षरहरू बुझिरहेछ कि के छ, सेयर गर्नुहोला। ल, म माथिको मेट्छु है साथीहरू, तपाईँले लेखिसक्नु भएको छ होला। अब यो सुरक्षित मातृत्वमा धेरै कुराहरू पर्छ नि त साथीहरू, तपाईँलाई थाहा छ। एउटा आमा गर्भवती भएदेखि त्यो सुत्केरी भएर 2 वर्षसम्म 5 वर्षसम्म नपुगुन्जेलको अवस्था सुरक्षित मातृत्व सेफ मदरहुडमा धेरै कुराहरू पर्छ। त्यसै गरी सुत्केरी अवस्थामा हुने जटिलतालाई छिटो छिटो व्यवस्थापन गर्ने होइन, छिटो व्यवस्थापन गर्ने, चाँडो छिटो व्यवस्थापन गर्ने। त्यसै गरी गर्भावस्थामा गर्भावस्थामा एचआइभी एड्स हैन, एचआइभी एड्स जस्ता एसटिआई को जाँच गर्न लगाउने है, जाँच गर्न लगाउने। जुन एचआइभी एड्स एसटिआइजहरू हुन्छन् त्यसको चाहिँ जाँचहरू पनि गराउनु ल साथीहरू। अब बच्चा जन्मियो होइन, गर्भावस्थाभरि सुत्केरी अवस्थाको पनि केयर गर्यो है। त्यसै गरी अब विभिन्न थर्ड स्टेज अफ लेबरका चाहिँ व्यवस्थापन गर्ने होइन, अरू भनेको रिटेन प्लेसेन्टाहरूको जाँच गर्ने। त्यसपछि अब पूर्व प्रसुतिको पनि भयो, अब प्रसुति पश्चात होइन, प्रसुति पश्चात 4 पटक सुत्केरीको जाँच गर्ने है। यो काम पनि कसको हो त? जाँच पनि गर्नुपर्छ है नर्सिङले। यसमा धेरै कुराहरू आउँछ सुरक्षित मातृत्वको, यो बाहेकको अन्य लेख्नु होला। अब मैले धेरै लेख्न थालेँ भने यहाँनिर यो बोर्ड नै भरिन्छ, धेरै पानाको हुन्छ र हामीले आजै चाहिँ भ्याइँदैन। मैले आजै यो सकाउनु पर्नेछ र मुख्य मुख्य कुराहरू लेखेको छु मैले। त्यो बाहेकको अन्य कुराहरू तपाईँहरू थप्न पनि सक्नुहुन्छ। भोलि कति मार्क्समा आउँछ त है? 5 मार्क्समा आयो भनेपछि मैले जति लेखाएको छु त्यति लेख्दा पर्याप्त हुन्छ होइन। अब बढी मार्क्समा आयो भनेपछि पुरै लेख्नुपर्ने हुन्छ, अलिक पोइन्टहरू थप्नुपर्ने हुन्छ है। र थप्नलाई तपाईँलाई केही गाह्रो छैन, जुन तपाईँहरूले काम गर्नुहुन्छ त्यही काम लेख्ने हो। तपाईँले काम मैले त काम गर्दिनँ जस्तो लाग्छ भने नलेख्नुहोस्, गर्छु जस्तो लाग्छ भने तपाईँले लेख्नुहोस्। किन भन्दा तपाईँ पढ्नु भएको छ, प्र्याक्टिकल लाइफ कतिपय साथीहरू त जागिर गर्दै हुनुहुन्छ होला, नगर्नेहरू पनि पहिला पढ्दाखेरि यहाँनिर गङ्गाले अहेबको पनि भनिदिनु भन्नुभएको रहेछ। त्यो अहेबको चाहिँ मैले हिजै पढाइसकेको छु र त्यो चाहिँ रेकर्डेड क्लासमा छ है, युट्युबमा युट्युबमा चाहिँ Smart Loksewa and Licence Preparation Coaching Centre search गर्नुभयो भने त्यहाँनिर पनि आउँछ, ग्रुपमा पनि हालेको छ, हाल्नु भएको छ सरले, त्यहाँ हेर्नु होला है। ल ल भयो साथीहरू, यो चाहिँ लेख्नु भयो होइन। अब हामी अगाडि बढ्छौँ, अन्य के के कामहरू छन् त भन्ने कुरामा। र अब सुरक्षित मातृत्वमा ब्रेस्ट फिडिङ पनि पर्छ है, स्तनपान गराउने कुरा पनि यहाँनिर पर्छ। स्तनपान गर्न सिकाउने र प्रोत्साहन गर्ने होइन, त्यस्तै कुराहरू पर्छन्। ल अब हामी अर्को है 3 नम्बरमा चाहिँ के छ, सुरक्षित गर्भपतन है, सुरक्षित गर्भपतन गराउँछ, सुरक्षित गर्भपतन होइन। अब यसमा चाहिँ के छ त साथीहरू भन्दाखेरि 10 हप्तासम्मको गर्भ है अथवा गर्भलाई होइन औषधिद्वारा सुरक्षित रूपमा सुरक्षित पतन गर्ने होइन, 10 हप्तासम्मकोलाई। अब पोस्ट एबोर्सन केयर र कम्प्रिहेन्सिभ एबोर्सन केयर जस्ता सेवा दिने है। यो थाहा छ तपाईँहरूलाई, post abortion care, comprehensive abortion care जस्ता चाहिँ सुविधाहरू दिने, सेवा दिने होइन। अनि गर्भपतन पछिको स्वास्थ्य सुधार तथा योजनामा परामर्श गर्ने है, परामर्श गर्ने। ल, सुरक्षित गर्भपतनको कुरा पनि तपाईँहरूले यहाँनिर बुझ्नुभयो होइन। सुरक्षित गर्भपतन चाहिँ गराउने, यदि अपुरो गर्भपतन छ भने त्यसलाई पोस्ट एबोर्सन केयरद्वारा र कम्प्रिहेन्सिभ एबोर्सन केयर जस्ता चाहिँ सुविधाहरू दिएर त्यसलाई समाधान गर्ने होइन। यदि अझै पनि सक्नु भएन भने सम्बन्धित ठाउँमा रिफर गर्ने होइन। अब अझ गर्भपतन अनिच्छित रूपमा नहोस् भन्नको लागि परिवार नियोजनको साधनहरू पनि दिने काम गर्छ, सेवा दिने काम गर्छ र त्यो हामी परिवार नियोजनमा अहिले पढ्ने नै छौँ है साथीहरू। ल, अब हामी अर्को पोइन्टमा जान्छौँ। नवशिशु स्याहार, भर्खर जन्मेको बच्चाको स्याहार गर्ने जिम्मेवारी कसको हो त साथीहरू? मिडवाइफरी वा नर्सिङको हो। त्यसो हुँदा भर्खर जन्मेको बच्चा नवशिशु स्याहारको काम पनि गर्छ है। नवशिशु स्याहार कार्यक्रम अन्तर्गत होइन, नवशिशु स्याहार सेवा है। त्यसमा चाहिँ के छ त भन्दाखेरि बच्चा जन्मने बित्तिकै तातो र न्यानो राख्ने है र राख्ने है। अब श्वास फेर्न अप्ठ्यारो, रुन अप्ठ्यारो भएको छ भने श्वास फेर्न होइन, अब नसकेको बच्चाहरू हुन्छ नि, सुरुमा रोएको हुँदैन होइन, त्यस्तो बच्चाहरू नसकेको बच्चालाई के त रिससिटेसन गर्ने, रिससिटेसन गर्ने है। अब बच्चालाई चाहिँ नवशिशु स्याहारमा तपाईँको 7 थिङ्स न्युबर्न केयर भन्छ नि, न्युबर्न केयर चाहिँ छन्। त्यसमा हामीले जन्मने बित्तिकै तातो न्यानो राख्ने, बच्चालाई खोप लगाइदिने होइन, बच्चालाई चाहिँ अब उसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने होइन। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने पनि न्युबर्न केयरमै पर्छ है। अनि अरू जस्तो बच्चालाई 24 घन्टापछि मात्रै नुहाइदिने होइन, अनि भिटामिन के इन्जेक्सन लगाइदिने। त्यसै गरी बच्चा अब कम तौलको छ भने त्यसलाई आमाको नाङ्गो छातीमा टाँसेर राख्ने जस्ता चाहिँ कुराहरू यसमा पर्छन् साथीहरू। मैले सबै लेखिनँ, इम्पोर्टेन्ट मात्रै लेखिदिएको छु, अरू तपाईँहरूले थप्न सक्नुहुन्छ परीक्षामा है। ल, अब हाम्रो पाँचमा चाहिँ के आउँछ त? खोप। अब बच्चा जन्मियो साथीहरू, सुरुवात है, बच्चा जन्मियो, स्याहार गरियो, अब खोप सेवा है। खोप सेवामा के गर्छन् त? जन्मने बित्तिकै बिसिजी खोप दिने, बिसिजी खोप दिने, बिसिजी खोप दिने है। अब त्यसै गरी स्वास्थ्य संस्थामा स्वास्थ्य स्वास्थ्य संस्थामा खोप सेवा सञ्चालन गर्ने, स्वास्थ्य संस्थामा चाहिँ खोप सेवा सञ्चालन गर्ने है। अनि अब खोपसँगै सरसफाइ सेसन पनि सञ्चालन गर्ने, सरसफाइ सेसन सञ्चालन गर्ने है। खोपसँगै सरसफाइ सेसन सञ्चालन गर्ने हैन। खोप सम्बन्धी अब परामर्श दिने, खोप सम्बन्धी परामर्श तथा जानकारी दिने है। यो कुराहरू खोप सेवामा पर्छन्। ल बुझ्नु हुँदैछ साथीहरू, खोप क्लिनिक सञ्चालन गर्ने हैन, खोपको गुणस्तर कायम भए नभएको हेर्ने, निर्देशिका अनुसार खोप सञ्चालन गर्ने, सरसफाइ सेसन सञ्चालन गर्ने। यो भनेको चाहिँ सरसफाइ सेसन भनेको साथीहरू सँगै हात धुने कुरा हैन, अन्य सरसफाइका कुरा, भान्साका कुरा, चर्पीका कुराहरू यसमा पर्छन् है खोप सेवामा। त्यो सरसफाइ सेसन पनि हामी खोप अन्तर्गत नै लिन्छौँ है। ल माथिको लेख्नुभयो होला, मैले मेटेँ है। अब हामी चाहिँ पोषण सेवा हैन, अब खोप भइसकेपछि बच्चालाई पोषण चाहिन्छ है। पोषण सम्बन्धी कुरा गर्दा हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पढिहाल्यौँ। अब चाहिँ त्यो बच्चालाई 6 महिना पुगेपछि थप आहार खुवाउने कुरा है, पोषण सम्बन्धी। अब पोषण हैन, पोषणमा के छ त भन्दाखेरि अब गर्भवती, सुत्केरी है, गर्भवती, सुत्केरी र बच्चालाई आवश्यक पर्ने पोषणबारे जानकारी दिने है। त्यो पोषणबारे चाहिँ जानकारी दिने हैन। अब पोषण लेखाजोखा कार्यक्रम सञ्चालन गर्ने है, पोषण लेखाजोखा कार्यक्रम सञ्चालन गर्ने है। त्यसै गरी अब जुन बाल भिटा, पोसिलो आहार, जुन पोसिलो पिठो वितरण छ त्यो पनि वितरण गर्ने काम पनि के त साथीहरू यो पोषण सेवा अन्तर्गत पर्छ। ल पोसिलो पिठो हैन, बाल भिटा जुकाको औषधि हैन, भिटामिन ए है, अब आइरन फोलिक एसिड है, फोलिक एसिड वितरण कार्यक्रम सञ्चालन गर्ने। ल पोषण सम्बन्धी यी कार्यहरू चाहिँ गर्नुपर्छ है। एउटा अनमीले चाहिँ यो पोषण सम्बन्धी चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अब यसमा अरू कुराहरू पनि छन् साथीहरू हैन, तौलको अनुगमन गर्ने, पोषण कार्ड गर्ने, अब त्यो लेखाजोखामा आइ नै हाल्छ। त्यसै गरी आयोडिनयुक्त नुनहरू खुवाउने होइन, कुपोषण बालबालिकालाई चाहिँ प्रेषण गर्ने, उपचार गर्ने काम पनि यसमा हुन्छ। ल, अब यसमा अरू भनेको होइन, अब कुपोषणको उपचार पनि गर्नु पर्यो। उपचार तथा प्रेषण गर्ने, उपचार गर्न सक्नेलाई उपचार गर्ने, नसक्नेलाई चाहिँ प्रेषण गर्ने। अब साथमा चाहिँ पोषण भइसक्यो, पोषण भयो। अब किशोर किशोरी स्वास्थ्य है, किशोर किशोरी स्वास्थ्य सेवा अथवा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा भन्छ होइन। अब त्यहाँनिर के छ त भन्दाखेरि किशोर किशोर किशोरीका होइन सामाजिक शारीरिक होइन मानसिक परिवर्तन है, परिवर्तनबारे स्पष्ट पार्नु भयो। यो के भन्ने छ? स्पष्ट पार्ने, स्पष्ट पार्ने। त्यसै गरी किशोर किशोरी मैत्री सेवा दिनु। किशोर किशोरी मैत्री सेवा भनेको उनीहरूलाई एउटा छुट्टै रुमको व्यवस्था गर्ने, त्यहाँ रुममा उनीहरूलाई परामर्श गर्ने, उनीहरूको चाहिँ जुन समस्या छ त्यसलाई समाधान गर्ने, यौन शिक्षा प्रदान गर्ने जस्ता कुराहरू यो किशोर किशोरी स्वास्थ्यमा पर्छन् है। ल, अब हामी नेक्स्टमा जान्छौँ साथीहरू। अब हामी परिवार नियोजन सेवा है, परिवार नियोजन सेवामा जान्छौँ। परिवार नियोजन सेवामा चाहिँ के के छ त? हिजो पनि हामीले कुरा गरेका थियौँ। परिवार नियोजन सेवा भन्ने बित्तिकै एउटा होइन कन्डम, पिल्स, डिपो युज गर्ने मात्रै होइन, कति सन्तान जन्माउने, के के गर्ने, परिवार नियोजन सम्बन्धी रोगहरू लागेमा के गर्ने होइन, परिवार नियोजनको साइड इफेक्ट भयो भने के गर्ने जस्ता कुराहरू पनि यसमा पर्छन्। परिवार नियोजन सेवा है। अब त्यसमा के छ त साथीहरू? परिवार नियोजन सेवा, परिवार नियोजन सेवा लिन चाहेका व्यक्तिको लागत है, लागत निकाल्ने, नामावली निकाल्ने भनेको साथीहरू। र त्यसलाई कुन कुन साधन गर्न आवश्यक छ त होइन, आवश्यकता अनुसार परिवार नियोजनका साधन उपलब्ध गराउने, पिल्स वितरण गर्ने, पिल्स वितरण गर्ने है, अनि डिपो लगाउने, डिपो सुई लगाउने, यिनी पनि त परिवार नियोजनमा भए। र परिवार नियोजनका साधनले परिवार नियोजनका साधनले पुर्याउने हैन साधनले गरेका हानिहरूको के त उपचार तथा परामर्श गर्ने। ल ल साथीहरू, अलिकति गज्याङ गुजुङ देखिरहेको छ होला, अक्षर त्यति राम्रो छैन। अब अङ्ग्रेजी चाहिँ अलि सुधार आएको छ, अब नेपाली त्यति लेखिँदैन, त्यो भएको हुनाले अक्षर चाहिँ मेरो अलि हेर्नमा त्यति राम्रो देखिँदैन, अब बुझिने छ जस्तो चाहिँ लाग्छ। तपाईँहरूले कुनै नबुझेको ठाउँमा सोध्नु होला, अलि छिटो लेख्नुपर्ने भएर पनि अक्षर अलि तलमाथि हुन जान्छ। तथापि तपाईँहरूले चाहिँ राम्रोसँग लेख्नुहुन्छ भन्ने म आशा गर्दछु, किनकि तपाईँहरूले नोट राम्रोसँग लेख्नुपर्छ हैन। म चाहिँ नोट चाहिँ राम्रो बनाउँथेँ, किन भन्दा आफूले पछि पछिसम्म पढ्नुपर्ने बुझ्नुपर्ने भएको हुनाले तपाईँहरूले पनि सोही अनुरूप राम्रोसँग लेख्नुहोला। ल, अब हामी बहिरङ्ग सेवामा चाहिँ के गर्छन् त, नर्सिङ कर्मचारीले बहिरङ्ग सेवामा के गर्छन् भन्ने कुरा चाहिँ हामी जान्छौँ। ल, बहिरङ्ग सेवा भन्ने बित्तिकै अब सुरक्षित मातृत्व, परिवार नियोजन हैन, त्यसै गरी प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ सेवा दिने काम गर्छन्। ल, अब नौमा बहिरङ्ग सेवा, बहिरङ्ग सेवा है, त्यो चाहिँ कस्तो बहिरङ्ग सेवा हो त साथीहरू? अब यहाँनिर महिला हैन, बाल बालिका, महिला बालबालिकाहरूको चाहिँ हरूको नियमित स्वास्थ्य जाँच तथा सहयोग गर्ने, त्यो उपचारमा सहयोग गर्ने, सहयोग गर्ने है, महिला बालबालिकाको चाहिँ उपचारमा सहयोग गर्ने। त्यसै गरी प्रजनन स्वास्थ्य सम्बन्धी, प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू हैन, त्यो भनेको स्तन क्यान्सर हैन, स्तन क्यान्सर, स्तन क्यान्सर हैन, आङ खस्ने, आङ खस्ने जस्ता समस्याहरूको चेक जाँच तथा र प्रेषण है, प्रेषण गर्ने, प्रेषण। ल, प्रजनन स्वास्थ्य सम्बन्धी सेवा दिने तथा प्रेषण गर्ने भनेको छ हैन। यो भनेको चाहिँ तपाईहरुलाई थाहा नै छ। तपाईहरुलाई यो जस्तो आङ खस्ने, स्तन क्यान्सर हैन, पाठेघरको मुखको क्यान्सर जस्ता समस्याहरूको चाहिँ पत्ता लगाउने र रिफर गर्ने काम पनि उहाँहरूले गर्नुहुन्छ है। त्यसै गरी सेवाग्राहीहरू गर्भवती महिलाहरूलाई सही र उपयुक्त परामर्श दिने हैन, सरुवा रोगहरू, प्रजनन स्वास्थ्य सम्बन्धी रोगहरू, बाल स्वास्थ्य सम्बन्धी रोगहरू हैन, त्यो रोगहरूको पनि उपचार गर्ने, सेवा दिने भन्ने छ। ल, यो मेटेँ मैले है, तपाईँहरूले लेखिसक्नु भएको छ होला। अब हामी केही विशेष खालको कामहरू जस्तो व्यवस्थापन तर्फको कामहरू के के हुन्छ त होइन, मिडवाइफरी नर्सिङ कर्मचारीको भन्ने कुरा पर्छ। व्यवस्थापन सम्बन्धी कार्य, व्यवस्थापनसँग सम्बन्धित कार्यहरू चाहिँ के छन् त? यहाँनिर व्यवस्थापन सम्बन्धी कार्यहरू। ल, व्यवस्थापन सम्बन्धी कार्यहरूमा चाहिँ एक नम्बरमा के काम हुन्छ नर्सिङहरूको, होइन? नर्सहरूको चाहिँ व्यवस्थापन सम्बन्धी कार्य त्यो चाहिँ के हुन्छ भन्ने कुरा छ यहाँनिर। अभिलेख तथा प्रतिवेदन है। अब त्यो भनेको के त भन्दाखेरि आफूले गरेका, होइन, आफूले गरेका कामको रजिस्टरमा अभिलेख गर्ने, होइन, अभिलेख गर्ने, अभिलेख गर्ने तथा त्यसको प्रतिवेदन बनाई पेश गर्ने, होइन, आफूभन्दा माथिल्लो निकायमा पेश गर्ने, स्वास्थ्य चौकी प्रमुखलाई, स्वास्थ्य शाखालाई पेश गर्ने काम चाहिँ यो अभिलेख सम्बन्धी काममा पर्छ है। ल, छोटकरीमा लेखेँ। अब अरू अरू अभिलेख प्रतिवेदन जस्तो भनेको रजिस्टरमा लेख्ने, प्रतिवेदन बनाउने, होइन, एचएमआइएस फर्महरू भर्ने, पार्टोग्राफ भर्ने है, यिनी कामहरू पनि व्यवस्थापन सम्बन्धीमा पर्छन्। ल, दुई नम्बरमा चाहिँ सुपरिवेक्षण तथा अनुगमन है। अब नर्सिङ कर्मचारी तल्लो चौथो तहको हुन्छ, तर कसले गर्छ त भन्दाखेरि चौथोको पनि हुनसक्छ, पाँचौँको पनि हुनसक्छ, होइन। त्यो अनमी चाहिँ सी अनमी हुनसक्छ, यो त एउटा अनमी भइसकेपछि एज अ होल आउँछ है। कसले कसले गर्छ त भन्दाखेरि अनमी विद्यार्थीहरू हुन्छ नि त, हस्पिटलमा काम गर्ने अनमी विद्यार्थीहरू हुन्छन्, होइन। अब सहायक कर्मचारी, होइन, कर्मचारी, होइन, सहयोगी कर्मचारी, होइन, त्योभन्दा तल्लो निकायका हुन्छन्, तल्लो पदका हुन्छन् सहयोगी कर्मचारीहरूको उनीहरूको चाहिँ सुपरिवेक्षण गरी पृष्ठपोषण गर्ने, फिडब्याक दिने काम पनि पृष्ठपोषण है, पृष्ठपोषण गर्ने काम गर्छ। अब त्यसै गरी सूचना दिने, होइन, सूचना दिने, सञ्चार गर्ने, सूचना सञ्चार र शिक्षा दिने भन्छ, शिक्षा दिने। अब यो भनेको कस्तो भन्दाखेरि विभिन्न सूचनाहरू, होइन, विभिन्न सूचनाहरू प्रदान गर्ने, त्यसै गरी सूचनाहरू प्रदान गर्ने, होइन। अब माथिल्लो निकायसँग समन्वय गर्ने, माथिल्लो निकाय, होइन, निकाय अथवा कर्मचारीसँग सञ्चार गर्ने, होइन, सञ्चार गर्ने, यो काम स्वास्थ्य शिक्षा दिने, होइन। अब बिरामीहरूलाई स्वास्थ्य शिक्षा दिने काम चाहिँ यसमा पर्छ। ल, अब हामी अनुगमन मूल्याङ्कन भनेर हामीले अघि अभिलेख प्रतिवेदन, सुपरिवेक्षण, अनुगमन। अब अनुगमन मूल्याङ्कन भनेको जस्तो कामहरू आफूले गरेका कामहरूको चाहिँ मूल्याङ्कन आफैले गर्ने, होइन।
र जो सरसफाइ भए नभएको काम चाहिँ अरू जस्तै अरूले गरेका कामको पनि मूल्याङ्कन गर्ने काम चाहिँ हुन्छ। यसरी नै है साथीहरू, केही बुझ्नु भएको छैन भने चाहिँ सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले, चुप नबस्नु होला है, सोध्नुपर्ने कुराहरू चाहिँ सोध्नु होला। अब चारमा अनुगमन तथा मूल्याङ्कन है। अब यसले भन्न खोजेको के हो भन्दाखेरि साथीहरू, जस्तै जुन सुरक्षित मातृत्व सम्बन्धी, सुरक्षित मातृत्व सम्बन्धी कामहरूको हैन अनुगमन, सेवाहरूको अनुगमन गर्ने, अनुगमन गर्ने है। त्यसै गरी त्यसको जस्तो सरसफाइ भए नभएको मूल्याङ्कन गर्ने है, सरसफाइ भए नभएको होइन, सरसफाइ कर्मचारीले गरे नगरेको चाहिँ मूल्याङ्कन गर्ने होइन। राम्रो छ भने चाहिँ राम्रो फिडब्याक दिने, उसलाई पनि खुसी लाग्छ। ल अब अर्कोमा चाहिँ अन्य कार्य पर्छ। अन्य कार्य भनेको चाहिँ के गर्छ त भन्दाखेरि अब नर्सिङ प्रमुख आफू छ भने त ठिकै हो, नभए चाहिँ नर्सिङ प्रमुख र तथा संस्था प्रमुख होइन, संस्था प्रमुख उत्तरदायी रहने, उत्तर दिनु पर्यो, उत्तरदायी हुने। त्यसै गरी सामुदायिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने है, सामुदायिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने, सामुदायिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने है। यति कार्यहरू साथीहरू, पाँचवटा कार्य चाहिँ व्यवस्थापकीय कार्यहरूमा चाहिँ यो कार्यहरू पर्छन्। अब सुरक्षित मातृत्व त अनि अर्को भनेको जस्तो सुरक्षित मातृत्व होइन, अथवा सुरक्षित मातृत्व सेवामा डेलिभरी सेवा पर्छ होइन। सुरक्षित मातृत्व र आकस्मिक सेवा होइन, आकस्मिक सेवा 24 घन्टा प्रदान गर्ने होइन, 24 घन्टा, 24 घन्टा दिने भनेको आजको बजेट भाषणमा पनि तपाईँहरूले सुन्नुभयो नि, नर्सिङ कर्मचारीहरू चाहिँ तपाईँ डेलिभरी भए नभए पनि, आए नआए पनि 24 घन्टा स्वास्थ्य संस्थामा चाहिँ तपाईँहरू एलर्ट बस्नुपर्छ, त्यहाँ ड्युटी गर्नुपर्छ भन्छ। त्यो बापतै तपाईँलाई जुन नर्सिङ भत्ता दिइन्थ्यो त्यसलाई नै डबल गरेको हो यो पालि है। त्यो हुनाले 24 घन्टा चाहिँ यो सुरक्षित मातृत्व सेवा दिनको लागि तपाईँहरू खटिएको हुनाले अब दिनमा त हुन्छ नै तपाईँहरू 9 to 5 होइन, त्यो बाहेक तपाईँले अरू बेला जुन बिदाको समयमा पनि जो राति ड्युटी गर्नुहुन्छ त्यो बाहेकको चाहिँ तपाईँहरूलाई त्यो भत्ता दिन्थ्यो 150, त्यसमा अहिले 150 थपेर 300 बनाएको छ होइन। अब कममा भए पनि अलिकति चाहिँ बढाएको छ, त्यो हुनाले तपाईँहरू खुसी हुनुपर्ने अवस्था हो साथीहरू। ल फ्यामिली प्लानिङको लास्टको लाइन भनिदिनु भन्नुभएको रहेछ। फ्यामिली प्लानिङमा मैले तपाईँहरूलाई भनिहालेँ होइन, सुरक्षित साधनहरू चाहिँ अपनाउने र त्यो साधनबाट हुने जुन हानि हुन्छ नि, जस्तो कुनै साधन त्यस्तो धेरै हानि त हुँदैन होइन, साइड इफेक्ट त हुँदैन, तैपनि भइहालेमा त्यसको व्यवस्थापन गर्ने काम चाहिँ पनि नर्सिङ कर्मचारीको हो भन्ने कुरा हो है साथीहरू। त्यति ठुलो हानि त हुँदैन, तर मुख्य रूपमा अब कन्डम वितरण गर्ने, पिल्स वितरण गर्ने, अनि डिपो लगाउने होइन, इम्प्लान्ट सेवा दिने, त्यसै गरी आइयुसिडी सेवा पनि दिने होइन। अब त्यसका कुनै सामान्य चाहिँ साइड इफेक्टहरू हुन्छ नि त, त्योहरू जस्तो अब पिल्स के अरे इम्प्लान्ट्स लगायो भने अलिकति ब्लिडिङहरू हुनसक्छ, त्यो ब्लिडिङको चाहिँ व्यवस्थापन गर्ने, परामर्श गर्ने होइन। आइयुसिडी लगाउँदाखेरि अलिकति समस्या हुनसक्छ, त्यसको चाहिँ व्यवस्थापन गर्ने, जुन हामीले पढेका छौँ नि साइड इफेक्टहरू, त्यसको व्यवस्थापन गर्ने भनेको हो। ल बुझ्नुभयो पक्कै पनि। अब आफ्नो कामहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो होला र तपाईँहरूको नर्सिङ परिषदले होइन, नर्सिङ परिषदले चाहिँ निकालेको कोड अफ इथिक्स पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्छ र जब डिस्क्रिप्सन पनि बुझ्नुपर्छ। त्यो अनुसारको काम गर्नुभयो भने पक्कै तपाईँहरूको राम्रो हुनेछ। यो काम सम्झिँदै, आजको तलबलाई सम्झिँदै तपाईँहरूले आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र छिटोभन्दा छिटो सरकारी सेवामा चाहिँ प्रवेश गर्नुहोला। तपाईँहरूलाई यो जुन सरकारी तलबले पर्खिरहेको छ, सरकारी मान सम्मानले पनि पर्खिरहेको छ भन्दै आजको कक्षालाई म यहीँ सकाउँछु र केही कुराहरू छन् भने तपाईँहरूले भन्नुहोला। आज हामीले सहायक स्तरको अनमित पदको चाहिँ कार्य जिम्मेवारी, जब डिस्क्रिप्सन यहाँनिर सेयर गरेँ र धेरै कुराहरू बुझेकै, जानेकै, गरेकै कुराहरू छन् है। ल केही छ साथीहरू, केही छ भने सोध्नु होला, म एकदम तपाईँहरूको उत्तर दिन तयार छु। ल तपाईँहरूको केही छैन भने एकदम बुझ्नुभएको छ भन्ने मैले बुझेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भोलिको कक्षामा हामी भेट्नेछौँ। आजको लागि छुटिन चाहन्छु। हस्, गुड नाइट।